ब्लास्टिङ हामी एकदम सेफली गरिरहेको हुन्छौँ होइन। हामीसँग जस्तै यो अगाडि बोर्ड देख्नुभयो तपाईँले, हामी एक्सप्लोसिभ लोडिङ गर्ने बेलामा अब अगाडि एक्सप्लोसिभ लोडिङ हुँदैछ, त्यहाँ कोही पनि नजानु होला भनेर अन्य मान्छेहरूलाई हामी यतै नै रोकिसकेका हुन्छौँ।
हजुर। हजुर। अह अह
अनि हामी पड्काउनु त्यहाँ हामी एक्सप्लोसिभ चार्ज गरेर आइसकेपछि पनि हामी यहाँ साइरन बजाउँछौँ पड्काउनुभन्दा अगाडि 3 चोटि, र पड्किसकेपछि मिसफायर छ कि छैन त्यो चेक गरिसकेपछि पनि फेरि हामी साइरन बजाउँछौँ।
ए हजुर।
अनि त्यसपछि सबै कुरा ओके भइसकेपछि अनि बल्ल हामी अगाडि फेरि सबै मान्छेहरू गएर अब मकिङको कार्यक्रमहरू, स्केलिङको कामहरू, ब्रेकिङको कामहरू अगाडि बढाउँछौँ।
ए विस्फोटक पदार्थ यो विस्फोट गर्ने क्रममा नेपाली सेनाको जनशक्तिहरू पनि हुन्छन् यहाँ, प्राविधिकहरू को को हुनुहुन्छ?
अफकोर्स अब यसमा सुरक्षा नै नेपाली सेनाले दिएको हुन्छ।
हजुर।
यहाँसम्म चाहिँ एक्सप्लोसिभ हामीलाई नेपाली सेनाले ल्याइदिएको हुन्छ।
हजुर।
त्यसपछि हामी यहाँबाट चाहिँ सेफली हामी ह्यान्डल गरेर एक्सप्लोसिभ चार्ज गर्छौँ, जति युज गर्ने युज गर्छौँ।
हजुर।
त्यसपछि रको रिमेनिङ हामी फेरि आर्मीलाई बुझाउँछौँ र अन्तिममा पड्किसकेपछि फेरि कति रह्यो के रह्यो हिसाबहरू गरेर एउटा मुचुल्का उठाउँछौँ, जसमा नेपाली सेनाले सिग्नेचर गर्छ, त्यसपछि कन्सल्ट्यान्टले सिग्नेचर गर्छ, नेपाल प्रहरीले सिग्नेचर गर्छ र कन्ट्र्याक्टरले सिग्नेचर गर्छ।
हजुर। ए हजुर। अँ
सबैजनाले भेरिफाई गरिसकेपछि त्यो मुचुल्का चाहिँ भेरिफाइड हुन्छ।
हजुर। ए त्यसपछि यहाँ जुन विस्फोट गराउँदाका कुराहरू, त्यसपछि विभिन्न किसिमका यहाँ ग्यासहरू निस्किने सम्भावना के हुन्छ सर? अलिकति हानिकारक पनि हुन्छ कि अथवा कस्ता कस्ता जमिनभित्रको कुरो?
अब जमिनभित्र त के हुन्छ भनेको त्यहाँको जियोलोजीले बताउने कुरा हो। अब यो अनप्रेडिक्टेबल हुन्छ के, अब भित्र गएर ग्यास आउँछ, यी कुराहरू चाहिँ अलिक भेगमा छन्।
हजुर।
अब त्यो भेगको एन्सर चाहिँ अलिक कठिनाइ हुन्छ होइन, तर एक्सप्लोसिभ आफैमा चाहिँ पड्किसकेपछि टक्सिक चाहिँ हुन्छ होइन।
हजुर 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 हजुर।
जुन चाहिँ यो हामीले पड्काउने एक्सप्लोसिभ टक्सिक हुन्छ, त्यही भएर हामीले भेन्टिलेसन पड्किने बित्तिकै हामीले भेन्टिलेसन ओपन गरिदिन्छौँ। सम्पूर्ण त्यो टक्सिक ग्यासहरू चाहिँ यो भेन्टिलेसनको मद्दतले यो चाहिँ बाहिर जान्छ।
जान्छ।
त्यसपछि हामीलाई चाहिँ के दिएको छ भने एउटा डस्ट मास्क भनेर दिएको छ, जसले चाहिँ त्यो धुलो धुवाहरू चाहिँ त्यसले चाहिँ रेजिस्ट गर्छ।
हजुर।
सो हाम्रो वर्करहरू चाहिँ सेफर साइडमै हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। यो एउटा राष्ट्रिय चासोको विषय हो। काठमाडौँ देशको राजधानी, जहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आँखाहरू यहाँ पर्छन्। एउटा नेपालको विकासको पूर्वाधारको रूपमा, एउटा नमुनाको रूपमा बन्दै गरेको नागढुङ्गा सुरुङ मार्गको यी अवस्थाहरू देखाइरहेका छौँ। 2076 सालको कार्तिकमा शिलान्यास भएको यस आयोजना 42 महिनामा सक्ने गरी समयसीमा तोकिएको छ र जापानिज कम्पनी हाजमा एन्डोले यसको निर्माण कार्य अगाडि बढाइरहेको छ। लगभग झन्डै 14-15 महिना मात्रै बाँकी रहँदाको अवस्थामा यहाँको प्रगति विवरण हामीले देखेका छौँ। भित्री भागमा 45% काम सम्पन्न भएको छ। यो सुरुङ मार्गको लम्बाइ जम्मा 2.68 किलोमिटर हुनेछ र यस नागढुङ्गा सुरुङ मार्ग निर्माणको लागि प्रारम्भिक अध्ययन 2014 देखि नै सुरु भएको थियो दर्शकवृन्द। 2016मा भने आर्थिक स्रोत सुनिश्चित भएर 2017देखि डिजाइनको काम सुरु भएको थियो र जापानको अन्तर्राष्ट्रिय सहायता सम्बन्धी नियोग जाइकाले 16 अर्ब 6 करोड रुपैयाँ 0.01% ब्याजदरमा नेपाललाई ऋण उपलब्ध गराएको छ भने बाँकी रकम नेपाल सरकारको रहेको छ। 40 वर्षमा नेपालले यो जुन जापानको ऋण रहेको छ यो तिरिसक्नुपर्नेछ भने जापानिज कम्पनी हाजमाले 13 अर्बमा यसको ठेक्का पाएको हो। दर्शकवृन्द, सुरुङ मार्ग बनाउन 16 अर्ब र मुआब्जा वितरण गर्न 6 अर्ब गरी यसको निर्माण गर्न जम्मा 22 अर्ब लाग्ने अनुमान गरिएको छ दर्शकवृन्द। र यसको भौतिक प्रगतिदेखि लिएर यहाँको अवस्थाको विषयमा आज हामी तपाईँलाई जानकारी दिँदैछौँ।
हामी सर्टकिट गर्ने भन्छौँ यो मेसिनबाट होइन, तर सर्टकिट भनेको जेनरली फेरि यसलाई सबै जनमानसले बुझ्ने हिसाबमा चाहिँ ढलान गर्ने मेसिन भनौँ न, टेक्निकल टर्म्स यसको सर्टकिट मेसिन भनौँ।
हजुर। ए हो हो। हजुर। त्यो भित्रपट्टिको, यो भित्तापट्टिको भाग यो चट्टान हो देखिएको यो?
यो अहिले एकदम जियोलोजी राम्रो छ, जोइन्ट्सहरू अलि धेरै छ, तर अहिलेको फेसको कन्डिसन हेर्दा, जियोलोजिकल कन्डिसन हेर्दा एकदम राम्रो छ।
ए ए
अहिले एक्सप्लोसिभ कन्जम्सन पनि हाम्रो हायर साइडमा छ पहिलाको तुलनामा भन्दा।
हजुर।
त्यही भएर
कस्तोलाई राम्रो भनिन्छ सर, कस्तो अवस्थालाई?
अब यदि टनेलको फेसमा चाहिँ पानीहरूको मात्रा बढी देखियो अनि लुज सोइलहरू देखियो भने त्यो सोइल चाहिँ अलिकति विकर साइडमा हामी मान्छे लिन्छौँ।
ए यो अलि सुक्खा छ हजुर।
अब माटो हजुर यो सुक्खा छ, चट्टान छ, यसमा पानीहरू छैन, अनि तर अलिकति यसमा बेसी जोइन्ट्सहरू भएको हुनाले यो ढुङ्गाहरू खस्ने चान्सेसहरू चाहिँ हुन्छ नै होइन।
अह हजुर हजुर।
तर त्यो कच्चा माटोहरूभन्दा यो रकहरू भएको नै एकदम सुरक्षित काम गर्नलाई सजिलो मानिन्छ।
हजुर, यो अलिकति धुवाँ जस्तो हल्का आइरहेको छ, यो भनेको ब्लास्टिङको टाइम पछि?
होइन, यो ब्लास्टिङको टाइम होइन, अहिले सर्किट भइरहेछ।
आदरणीय दर्शकवृन्द, यो नागढुङ्गा सुरुङ मार्ग विशेष गरी नेपालको सडक पूर्वाधारमा पहिलो सुरुङ मार्गको रूपमा, आधुनिक टनलको रूपमा, जहाँ चाहिँ अल्लो छेउबाट पल्लो छेउसम्म देखिन्न अथवा 2.68 किलोमिटर लम्बाइको रहेको छ। धादिङको सिस्ने खोलाबाट काठमाडौँको टोटीटोल निस्कन्छ अनि यसरी नागढुङ्गामा हुने विगतको जामलाई कम गर्नको लागि र सहज यातायातको लागि र इन्धनको बचतको लागि पनि यो चाहिँ भरपर्दो बन्न सक्छ यो सुरुङ मार्ग। यसको निर्माण हामी देख्न सक्छौँ। यो इभ्याकुएसन टनेल निकै भित्रसम्म गएको छ दर्शकवृन्द। यसरी नै यसको फेस निकै टाढा छ। काम भइरहेको अवस्थामा उता नागढुङ्गाको जुन सिस्ने खोलातर्फबाट र यो नागढुङ्गाकै यता टोटीटोलतर्फबाट दुईतिरबाट जोड्नको लागि यो सुरुङ मार्ग दुईतिरबाट खनिँदैछ।
पुल छ नि, त्यो पुल मुनि सिँढी बाटो बन्छ, अर्को त्यो पुल माथिबाट जाने बाटो।
हजुर हजुर,